बुद्धका आँखा स्निग्ध साकार सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता।
खेलकुद यस्तो क्षेत्र हो जसले निर्धक्कका साथ पराई मुलुकमा गएर पनि आफ्नो झण्डा निर्धक्कका साथ सम्मानसहित फरफराउन सक्दछ। देशहरूबीच आपसी भाइचारा सद्भाव कायम गर्नका लागि हुने अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताहरूमा नेपालले पनि सहभागिता जनाउँदै आएको छ। सहभागिता जनाएका खेलहरूमध्ये कतिमा पदक लिएर देश फर्किएका छन् खेलाडीहरू भने कतिमा सहभागितामा मात्र चित्त बुझाउनु पर्ने अवस्था छ। 20 वर्षपछि एसियन गेम्स एसियाडमा नेपाललाई रजत पदक प्राप्त भएको छ। 20 वर्ष अगाडि सविता राज भण्डारीले ब्याङ्कक एसियाली खेलकुदमा तेक्वान्दोबाट नेपाललाई पहिलो पटक ऐतिहासिक रजत पदक दिलाएका बेला नेपालमा प्याराग्लाइडिङ खेल भर्खर भित्रिएको थियो। पोखरामै सीमित भएको भए पनि सुरुवातमा प्याराग्लाइडिङले खेल नभई उडान व्यवसायको रूपमा परिचय बनाएको थियो। ठिक 20 वर्षपछि प्याराग्लाइडिङले जर्काता एसियाली खेलकुदमा रजत पदकको इतिहास दोहोर्याउन सफल भयो। एसियाडको 67 वर्ष इतिहासमा नेपालले दोस्रो पटक रजत पदक जित्न सफल भएको हो। इन्डोनेसियामा भएको 18औं संस्करणको एसियाड अन्तर्गत प्याराग्लाइडिङको पुरुष क्रस कन्ट्री प्रतिस्पर्धाको अन्तिम चरणको खेलमा नेपालले रजत हात पार्दै पदकविहीन हुनबाट जोगिएको छ। बुधबार पाँचौं तथा अन्तिम चरणको खेल प्रतिकूल मौसमका कारण प्रभावित भएको थियो। यस प्रतिस्पर्धाको स्वर्ण जापानले जितेको छ। अङ्कको आधारमा नेपाल पछि परेको हो। नेपाल जापानभन्दा मात्र 27 अङ्कले पछि परेपछि स्वर्णको सुनौलो अवसरबाट वञ्चित हुनु परेको हो। 25 किलोमिटरको टास्क घटाएर 12.5 किलोमिटरमा झारिएको थियो। इन्डोनेसियाको जाकार्तामा भएको 18औं एसियाली खेलकुद अन्तर्गत प्याराग्लाइडिङतर्फ नेपालले रजत पदक जित्न सफल भएको हो। जहाँ नेपालका सबै पाइलटहरूले टास्क पुरा गरे भने नेपालभन्दा अगाडि रहेको जापानका 3 पाइलटले मात्र टास्क पुरा गरे। प्याराग्लाइडिङको टिम क्रस कन्ट्रीमा 5 खेलाडी हुन्छन्। प्रत्येकले 1000 पूर्णाङ्क रहेको 25 किलोमिटरको टास्क पुरा गर्नुपर्छ। जस अनुसार चौथो चरणको खेलसम्म नेपाल दोस्रो स्थानमा आएको थियो, जसमा पहिलो भएको जापानको 12,392 अङ्क आयो भने नेपालको 11,364 अङ्क आयो। त्यसअघिका 3 चरणको टास्क सकिँदा नेपाल चौथो स्थानमा थियो, तर चौथो चरणमा 3 पाइलटले रेस पुरा गरेका कारण नेपालले वरीयतामा फड्को मारेको हो। 18औं एसियाली खेलकुदमा नेपालको यो पहिलो पदक हो भने एसियाली खेलकुदको इतिहासमै दोस्रो पदक हो। नेपालले अहिलेसम्म एसियाली खेलकुदमा जितेको पदक संख्या 23 पुगेको छ। यसअघि नेपालले पदकको आशा गरिएका खेलाडीहरू कराते, तेक्वान्दो, बक्सिङ लगायतका खेलमा नेपालको प्रदर्शन सन्तोषजनक भएको थिएन। प्याराग्लाइडिङमा पुरुषतर्फ नेपालका 5 खेलाडी थिए। टिमको नेतृत्व अनुभवी पाइलट विमल अधिकारीले गरेका थिए भने युकेश गुरुङ, विजय गौतम, सुशील गुरुङ र विशाल थापा पनि खेलमा सहभागी थिए। यसअघि नेपाली टोलीले एकुरेसी विधामा भने पदक जित्न असफल भएको थियो। नेपाललाई रजत पदक दिलाउने प्याराग्लाइडिङ खेलाडीहरूलाई राष्ट्रिय खेलकुद परिषदले सोमबार नगदसहित सम्मान गरेको छ। इन्डोनेसियामा भएको 18औं एसियाड अन्तर्गत प्याराग्लाइडिङ पुरुष टिम क्रस कन्ट्री इभेन्टमा रजत पदक जितेको नेपाली खेलाडीलाई सोमबार नगर परिक्रमा गराएपछि सम्मान गरिएको हो। राष्ट्रिय खेलकुद परिषदले राष्ट्रिय सभागृहमा एक कार्यक्रमको आयोजना गरेर खेलाडीहरूलाई सम्मान गरेको हो। 5 खेलाडीले नगद रु 5-5 लाखको चेक पाए। यस्तै मुख्य प्रशिक्षक योगेश भट्टराईले 3 तथा सहायक प्रशिक्षक सानो बाबु सुनुवारले 1,50,000को चेक पाए। रजत पदक दिलाउन खेलकुद सङ्घ नेपाल प्याराग्लाइडिङ तथा ह्यान्ड ग्लाइडिङ सङ्घलाई नगद 5 लाखको चेक प्रदान गरिएको थियो। युवा तथा खेलकुद मन्त्री जगत सुनुवार विश्वकर्माले खेलाडीहरूलाई नगदसहित सम्मान गर्नुभएको हो। राष्ट्रिय खेलकुद परिषदले यसअघि नै घोषणा गरेको पुरस्कार बमोजिम नै खेलाडीहरूलाई सम्मान गरिएको हो। सम्मान कार्यक्रममा बोल्दै नेपाल प्याराग्लाइडिङ तथा ह्यान्ड ग्लाइडिङ सङ्घका अध्यक्ष रूपनारायण श्रेष्ठले पूर्वाधार निर्माण भन्दा पनि खेलाडीहरूलाई चाहिने ग्लाइडर किनिदिने हो भने नेपालले विश्वका जुनसुकै खेलाडीहरूलाई पनि जितेर गोल्ड मेडल प्राप्त गर्न सक्ने विश्वास व्यक्त गर्नुभयो।
तपाईँ हाम्रो गौरव र शान। हिजो हामी नेपाल सगरमाथाका देश, बुद्ध जन्मेको देश भन्थ्यौँ, आज नेपाल प्याराग्लाइडिङको देश पनि भएको छ र हाम्रो विजय सम्पूर्ण खेलाडीहरूलाई हार्दिक अभिनन्दन, बधाई, शुभकामना दिन चाहन्छु र सम्पूर्ण यस कार्यक्रममा आउनुभएको महिला तथा सज्जनवृन्द सम्पूर्णलाई म नेपाल प्याराग्लाइडिङ तथा ह्यान्ड ग्लाइडिङ सङ्घको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले धेरै बोल्नु छैन, धेरै कुराहरू सदस्य सचिवले यहाँ बताउनु भएको छ। नेपाल प्याराग्लाइडिङ तथा ह्यान्ड ग्लाइडिङ सङ्घ आज संयोग बनेको छ। हामीले 2007मा सुरुवात गऱ्यौँ, 2008मा त्यतिखेर अहिलेको माननीय सांसद ओलम्पिक कमिटीको अध्यक्ष जीवनराम श्रेष्ठ सदस्य सचिव हुनुहुन्थ्यो। उहाँले हामीलाई स्वीकृति दिनुभयो, हामीलाई एउटा अफिस सापकोटा दिनुभयो र आज संयोग कस्तो मिल्यो भनेदेखि आज उहाँ ओलम्पिक कमिटीको अध्यक्ष हुनुहुन्छ र आज प्याराग्लाइडिङलाई जसरी माननीय मन्त्रीज्यू, खेलकुद परिषदका सदस्य सचिवज्यू, खेलकुद परिषदका सम्पूर्ण सदस्य र कर्मचारीज्यूहरूले जसरी नेपाल प्याराग्लाइडिङ तथा ह्यान्ड ग्लाइडिङ सङ्घलाई यो खेलकुदमा राखेर उहाँले इन्ट्री दिनुभयो, म त्योतर्फ धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो पहिलो इन्ट्रीमै नेपाल प्याराग्लाइडिङ तथा ह्यान्ड ग्लाइडिङ सङ्घका खेलाडीहरूले अघि पनि भन्नुभयो, मैले दोहोऱ्याएँ, हामी वास्तवमा भन्नुहुन्छ भने गोल्ड मेडलमै पुगेका थियौँ, गोल्ड मेडलमै जितेका हौँ वास्तवमा भन्नु। तर अघि पनि भन्नु मैले नदोहोऱ्याउँ, 19वटा देशहरू कम्पिटिसनमा आउँदाखेरि नेपाल 27 नम्बरले मात्रै रजत पदक जित्न पर्यो। यसको सम्पूर्ण अनुभव छ, उहाँले अनुभव लिनुपर्छ खेलाडीहरूले, म भन्न चाहन्छु। र अघि पनि भन्नुभयो सदस्य सचिवज्यूले, हामी तत्कालै कार्तिकको 25देखि 29सम्म नेपालको पोखरामा, नेपालको वास्तवमा भन्नुहुन्छ भने प्याराग्लाइडिङ राजधानी हो पोखरा, पोखरामा हामी वर्ल्ड कप गर्दैछौँ। खेलकुद परिषद, खेलकुद मन्त्रालय र हाम्रो सङ्घको आयोजनामा हुँदैछ, उहाँले सहयोग गर्नुभएको छ। त्यस्तै अर्को कार्यक्रम छ, तपाईँहरूलाई भन्न चाहन्छु, हामी यस साउथ एसिया साफ गेम पनि हामी पोखरामै गर्दैछौँ, यो चाहिँ चैत्रमा गर्दैछौँ। त्यस कारणले म छोटोमा के भन्छु भने आज नेपालमा प्याराग्लाइडिङ तथा ह्यान्ड ग्लाइडिङ सङ्घले जुन छोटो अवधिमा आफ्नो स्थापना कालदेखि जुन खेलाडीहरूले आफ्नो परिश्रम गर्नुभयो, मेहनत गर्नुभयो र खेल होइन यो व्यवसाय हो प्याराग्लाइडिङ भन्ने मात्रैलाई पनि एउटा राम्रो उत्तर मात्र होइन, राम्रो अनुभव र देशले चिन्ने प्याराग्लाइडिङले जसरी आज 18औं एसियाली खेलकुदमा रजत पदक हासिल गरेको छ, म फेरि पनि हाम्रा खेलाडीहरूलाई र यो कार्यक्रममा जसरी समावेश गरिदिनु भयो खेलकुद परिषद, ओलम्पिक कमिटी र खेल मन्त्रालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको साथसाथै आज जसरी सम्मान गर्नुभयो खेलकुद परिषदले, खेलकुद मन्त्रालयलाई म भन्न चाहन्छु, उहाँले जुन सम्मान गर्नुभयो त्यो सम्मानले अझ हाम्रो काँधमा ठुलो जिम्मेवारी थपिएको छ र हामी भोलिका दिनहरूमा अझ राम्रो गर्ने, वर्ल्ड कपमा पनि जित्ने, साफ गेममा पनि जित्ने योजनाका साथ, त्यो अभियानका साथ हामी लाग्नेछौँ। म एउटा अनुरोध गर्न चाहन्छु मन्त्रालयका माननीय मन्त्रीज्यू र सदस्य सचिवज्यूलाई कि हामीलाई, हाम्रो खेलाडीहरूलाई अहिलेको अत्याधुनिक ढङ्गले ग्लाइडरहरू बनेको छ। तपाईँहरूलाई थाहा छ यो हावामा उडेर जित्ने गेम हो। त्यस कारणले तपाईँहरूले हामीलाई धेरै धेरै कुरो कुरा गर्नै पर्दैन। तपाईँहरूले अहिले उत्पादन भएको नयाँ खालको ग्लाइडरहरू हाम्रो खेलाडीलाई दिनुहोस्, हाम्रो खेलाडीले संसारको खेलाडीहरूलाई जित्नेछ र नेपाललाई गोल्ड मेडल दिलाउनेछ भन्ने कुरो म तपाईँहरूको समक्षमा राख्न चाहन्छु। अर्को साथसाथै यो प्याराग्लाइडिङको बारेमा म एउटा छोटो दुःखद कुरो पनि तपाईँहरूलाई भन्न चाहन्छु। हाम्रो सङ्घको कोषाध्यक्ष मधुकर सुवेदी हामी बिचमा रहनु भएन। हाम्रो सङ्घको कोषाध्यक्ष यही श्रावणको 11 गते यहाँ ओलम्पिक कमिटी र परिषदको मिटिङ सकेर हाम्रो यो सङ्घको महासचिव शैलेन्द्र राव अनि हाम्रो प्रशिक्षक सानुबाबु सुनुवार र मधुकर सुवेदी फर्किँदै गरेको गाडी धादिङको जुरे पानीमा एक्सिडेन्ट भएर मधुकर सुवेदी हामी बिच रहनु भएन। तर उहाँले निरन्तर प्याराग्लाइडिङ र हेलमेटको लागि लागिरहनु भयो। उहाँको म चिर आत्माको शान्तिको कामना गर्न चाहन्छु, सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु। उहाँले जुन कुरो सपना देख्नुभएको थियो, आज हाम्रो खेलाडी साथीहरूले पदक लिएर उहाँहरूलाई सम्झेको छ, सम्मान गरेको छ। यो कुरो पनि तपाईँहरूको राख्न चाहन्छु। र।
विदेशमा नेपालको झण्डा फहराउन पाउँदा एकदमै गर्व लागेको प्याराग्लाइडिङमा नेपाललाई रजत दिलाउने पुरुष टिमका क्याप्टेन विमल अधिकारीको अनुभव छ।
सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु नेपाली प्याराग्लाइडिङ खेलाडी र हाम्रो टिमलाई विश्वास गरेर इन्डोनेसियामा पठाइदिनु भयो र त्यही विश्वासको आधारमा तपाईँहरूको माया, सद्भाव र सहयोगले आज हामी देशको लागि सिल्भर मेडल लिएर आउन सफल भएका छौँ। यो हामी नेपाली प्याराग्लाइडिङ टिमको लागि पहिलो प्रतियोगिता चाहिँ होइन, पहिला पहिला हामीले प्रतियोगिता गरिरहेका थियौँ। आधिकारिक हिसाबमा नेपाल राष्ट्रिय खेलकुद परिषद, ओलम्पिक कमिटी र नेपाल सरकारको झन्डा बोकेर जाँदा निकै गर्व महसुस हुने रहेछ र यो खेलको उपाधि म सबै नेपालीलाई डेलिगेट गर्न चाहन्छु भन्दै thank you.
यस्तै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले एसियाली खेलकुदमा सोचे अनुसारको पदक आउन नसके पनि आसन्न साग गेमका लागि राम्रो पाठ भएको भन्दै सागको तयारीका लागि अहिलेदेखि नै योजना बनाउने बताउनुभयो। उहाँले प्याराग्लाइडिङका लागि राज्यको लगानी स्वाभाविक रूपमा बढ्ने पनि जानकारी गराउनुभयो।
हामी धेरै लामो समयदेखि जब एसियन गेमको सुरुवात भयो, दुईवटा एसियन गेमका प्रतियोगिता बाहेक सबै प्रतियोगितामा नेपालले सहभागिता जनाउँदै आएको छ। सहभागिता जनाउनु भनेको एउटा हाम्रा मित्र राष्ट्रहरूले सद्भावका निम्ति, एकताका निम्ति, शान्तिका निम्ति, प्रगतिका निम्ति आयोजना गरिएका जुनसुकै कार्यक्रमहरूमा पनि नेपालले सहभागिता जनाउने गर्छ। तदनुरूप खेलकुदको कार्यक्रममा पनि कहिले सानो सङ्ख्यामा, कहिले ठुलो सङ्ख्यामा नेपालको परिस्थिति, अवस्था, अर्थतन्त्र, हाम्रो खेलको तयारी, यी धेरै कुरालाई मध्यनजर गरेर विभिन्न समयमा विभिन्न सहभागीहरू खेलको सहभागी हुँदै आएको छ। कहिले हामीले पदक प्राप्त गर्यौँ, कहिले हामीले अथक प्रयत्नका बावजुद पनि पदक प्राप्त गर्न सकेनौँ, तर सहभागिता जनाएन। एसियन गेम्समा हामीले 20 वर्ष अगाडि तेक्वान्दोमा एउटा रजत पदक प्राप्त गरेका थियौँ। त्यो पनि हाम्रो निम्ति एउटा ऐतिहासिक क्षण थियो, सविता राज भण्डारी खेलाडी। पछि केही प्रतियोगितामा हामीले काँस्य पदकहरू प्राप्त गऱ्यौँ। पछिल्ला दुईवटा प्रतियोगितामा हामीले एक एकवटा काँस्य पदक मात्रै प्राप्त गर्न सकेका थियौँ। तथापि हाम्रो हौसला मरेको थिएन, हाम्रो तयारी रोकेको थिएन। हामीले Asian game, SAF game, Olympic games लगायतका Paralympic game, martial art Asian game, विभिन्न खालका अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा निरन्तर हामीले सहभागिता जनाउँदै आएका छौँ। यही क्रममा केही दिन अगाडि हिजो मात्रै सम्पन्न भएको अगस्तको 18 तारिकदेखि सुरु भएको, नेपालको भदौ 2 गतेदेखि सुरु भएको इन्डोनेसियाको जकार्ता र पालेम्बाङ दुई ठाउँमा आयोजित 18औं एसियन गेम्समा नेपालको पनि उल्लेख्य सहभागिता थियो। उल्लेख्य मैले यस कारणले भनेको चाहिँ सङ्ख्या हाम्रो ठुलै थियो।
हाम्रो देशको आकार र देशको क्षमताभन्दा वास्तवमा सङ्ख्या ठुलै हो, यो भन्न हिचकिचाउनु पर्दैन। हाम्रो खेलाडीहरूलाई सकेसम्म अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी गराउँ, हाम्रो क्षमताले भ्याएसम्म एक्सपोजर दिउँ, अनुभव बटुल्न पठाउँ, बलिया खेलाडीसँग, राम्रा खेलाडीसँग, राम्रा देशसँग पनि प्रतिस्पर्धा गरेर पठाउँ र एउटा आत्मविश्वास पैदा गरौँ, एउटा इच्छा शक्ति पैदा गरौँ, एउटा अनुभव सँगालौँ। र वास्तवमा 10 वर्ष 8 वर्षदेखि खेल जीवनमा निरन्तर सङ्घर्ष गरिआएका, दुःखमा, कष्टमा, अभावमा झेल्दै आएका खेलाडीहरूलाई एसियन गेम जस्तो, किनभने योभन्दा माथि सबै खेलाडीहरूले सहभागी हुन पनि पाउँदैन, ओलम्पिकमा जान सबैले इच्छा गरे पनि पाउँदैनौँ, हामीले इच्छा गरे पनि पाउँदैनौँ। नेपालको खेलाडीहरूको उच्चतम प्रतियोगिता भनेको एसियन गेम्स, त्यहाँ सहभागी गराउनु र त्यहाँ सहभागी भएका खेलाडीहरूको अनुभवले 13औँ साफ गेममा त्यहाँ सहभागिताबाट सिकेका कुराहरूले एसियन गेममा भरपुर सदुपयोग गरौँ भन्ने मनसायका साथ कतिपय धेरै अगाडिदेखि निरन्तर सहभागी भइआएका लोकप्रिय पपुलर मास गेम पदकै आउँछ भन्ने आशा नभए पनि मासले जनताले रुचाएका लोकप्रिय भएका धेरै अगाडि सहभागीका खेल पनि सहभागी गराएँ। कुनै साफ गेममा पदक ल्याउनका निम्ति, एउटा अनुभवका निम्ति, एक्सपोजरका निम्ति पनि हामीले सहभागी गरायौँ। कुनै नयाँ खेलहरू जसले पदक ल्याउने सम्भावना हामीले लागेको थियो र जुन नयाँ खेलहरू अब केही वर्षपछि साफ गेममा, एसियन गेममा, ओलम्पिकमा क्रमशः निरन्तर सहभागी हुने र फेरि हामीले भोलिका दिनमा पनि प्रतिस्पर्धा गर्नुपर्ने ती खेलहरूलाई पनि हामीले सहभागी गऱ्यौँ। र झन्डै 300को हाराहारीमा नेपालको टोली, नेपालको टिम इन्डोनेसियाको जकार्ताको एसियन गेममा सहभागी भएर फर्किएको छ। 300 भन्दा ठुलो सङ्ख्या लाग्छ, तर झन्डै 185 जना खेलाडी, त्यति नै व्यवस्थापक प्रत्येक खेलको 29 खेलको, प्रशिक्षकहरू कुनै खेलमा एकजनामा, कुनैमा दुईजना, कुनैमा तिनजना, कुनैमा चारजना लगायत हिसाबले गर्दाखेरि हामीले 284 जना अनिवार्य सहभागी हुनै पर्ने, अनिवार्य बाहेक केही पत्रकार मित्रहरूलाई र हामी केही एक दुईजना डेलिगेट साथीहरूलाई लिएर हामी सहभागी भयौँ। हामीले गौरवको साथ भन्छौँ, 300को सङ्ख्या ठुलो लागे पनि यसपालिको एसियन गेममा आवश्यकताभन्दा बाहिरका साथीहरू कोही पनि हामी गएन। विगतमा टिका टिप्पणी हुने गर्थ्यो नि, खेलाडीभन्दा पदाधिकारी धेरै, राम्रा मित्रहरू, घुम्न जानेहरू, यस्तो भन्ने गुन्जाइस मौका हामीले यसपालि दिएनौँ। जति गयौँ अनिवार्य जानै पर्ने टिमलाई मात्रै हामीले सहभागी गरायौँ र हामीले हाम्रो खेलाडीहरूले, धेरै खेलका खेलाडीहरूले राम्रो प्रदर्शन गरे, उच्चतम प्रदर्शन गरे। अब पदकका हिसाबले भन्दाखेरि त योगा मात्रै आयो भनिएला, तर गरेको प्रयत्न, उनीहरूले गरेको प्रतिस्पर्धा, कुन देशसँग खेल्यो, कस्तो खेलाडीसँग खेल्यो, कुन परिस्थितिमा खेल्यो भन्ने कुराहरूको विवेचना गर्ने हो भने त्यसकै आधारमा भन्नुपर्दा राम्रो प्रदर्शन, उच्चतम प्रदर्शन गरेको छ। अपवादका रूपमा एक दुई खेलाडी बाहेक, एउटा दुईवटा खेलाडी बाहेक, एउटा दुईवटा खेल बाहेक, किनभने एसियन गेम धेरै टप लेभलको गेम हो। एसियन गेममा मलाई लाग्छ झन्डै वर्ल्ड च्याम्पियनहरू, झन्डै 40% वर्ल्ड च्याम्पियनहरू एसियामा हुँदो रहेछ। ओलम्पिकमा पदक प्राप्त गरेकाहरू त्यही हाराहारीमा एसियामा हुँदो रहेछ। धेरै बलिया देशहरू, चिन, जापान, कोरिया, धेरै बलिया देशहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने। अब भाग्य भन्ने कि संजोग भन्ने कि चान्स भन्ने कि, यसपालि हाम्रो के पर्यो भने एकैचोटि बलिया देशसँग प्रतिस्पर्धा पर्यो, बलिया खेलाडीसँग। कहिलेकाहीँ बाहिर पाएर एक दुईवटा देशले खेलेर पदक प्राप्त गर्न सकिन्छ यता कहिले खेलमा, तर यसपालि एकैचोटि ठुला देशसँग, बलिया देशसँग, बलिया खेलाडीसँग, वर्ल्ड च्याम्पियन खेलाडीसँग पर्नको कारणले पनि हामीले आशा गरे अनुसारको, विश्वास गरे अनुसारको पदक प्राप्त गर्न सकेनौँ। बाहेक पनि हामीले एउटा खेलमा बाहेक।
शिक्षा पाउनुपर्ने शिक्षा परेन, त्यसो भइदिएको भए अलिकति सजिलो हुन्थ्यो। कुल मिलाएर भन्यो भने हाम्रो नेपालीको खेलाडीहरूले हाम्रो बजेटको अवस्था, हाम्रो भौतिक साधनको अवस्था, हाम्रो चाहिँ अब प्रशिक्षणको अवस्था, हाम्रो तयारीको अवस्थालाई मध्यनजर गर्ने हो भने राम्रो प्रदर्शन गरे, राम्रो अनुभव सँगालेका छन् र एउटा अठोट, एउटा सङ्कल्प बोकेर हामी 13औं साफ गेममा राम्रो नतिजा प्राप्त गर्छौँ भन्ने उच्च मनोबलका साथ स्वदेश फिर्ता भएका छन्। तपाईँहरू आठौँ तयारीमा जुट्नुहोस्। आठौँबाट छनौट भएका खेलाडीहरू, मेडलिस्टहरूलाई हामी अब फेरि अहिले हुन्छ नि यसो तालिम दिएको भए हुने रहेछ, विदेश पठाएको भए हुने रहेछ, विदेशी प्रशिक्षक ल्याएको हुने रहेछ भन्ने थकथक नलाग्ने गरी अब चाहिँ त्यस्तो मनमा चुचुक नहुने गरी अब हामी आठौँ राष्ट्रिय खेलकुदबाट पदक प्राप्त गरेका खेलाडीहरूलाई जसले साफ गेममा छनौट हुन्छन् उनीहरूलाई हामी उच्चतम तहको वैदेशिक प्रशिक्षणमा व्यवस्था गर्छौँ। अब यसमा कुनै कम्प्रोमाइज हुँदैन। मान्य मन्त्रीज्यू उत्साहित हुनुहुन्छ, सचिवज्यू यहाँ हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु अब खेलकुदका निम्ति बजेट अलिक छाती खोलेर दिनुपर्छ। खेलकुदका निम्ति बजेट कमसेकम हामीलाई अरू फजुल खर्च गर्न होइन, खेलाडीलाई ट्रेनिङ गर्ने कुरामा, खेलाडीलाई डाइरेक्ट खेलाडीलाई तयार गर्ने कुरामा बजेट प्राप्त गर्नुहोस् भनेर हामीलाई सरकारले चाहिँ के भने जुन खालको एउटा आश्वासन दिएको छ, म यो बजेट प्राप्त हुन्छ भन्ने विश्वासमा हामी त्यो तयारीमा जुट्नेछौँ। अब हाम्रा खेलाडीहरू प्रशिक्षण नपाएको कारणले पदक दिनु हुनु पर्दैन र सबै खेलाडीलाई विदेश लान यदि पर्दैन भने सङ्घको सिफारिसमा अहिले पनि तपाईँहरूलाई लाग्छ तयारी पुग्यो पुगेन, कति पुग्यो, कति उपलब्धि हासिल गर्नु, त्यो पछि हामी समीक्षा गरेर हामी प्रतिवेदन तपाईँलाई सार्वजनिक गरौँला। तर अहिले पनि हामीले प्रशिक्षण भनेको चाहिँ सङ्घका अध्यक्षहरूले सङ्घले सिफारिस गरेकै ठाउँमा, सङ्घले भनेकै मितिमा, सङ्घले भनेकै देशमा लगेर प्रशिक्षण गराएको। बजेट सानो हुँदाहुँदै पनि तानतुन गरेर के गरेर बल गरेर जोखिम मोलेर हामीले प्रशिक्षणमा पठाएको होइन। तर यो प्रशिक्षणको अवधि पनि हाम्रो वास्तवमा कम हो। अब अरू देशको चाहिँ एउटा खेललाई करोडौँ खर्च गरेर छन्। हामी अब अरू देशका अधिकारीसँग भेट गर्दाखेरि कुरा हुन्छ, सोध्छन् तिमीहरूको देशमा फलाने खेललाई कति लगानी गरेको छ, हाम्रो त कति हुन्छ र एउटा खेललाई चाहिँ कुनैलाई 25,000 हामीले दिने भनेको अनुदान, बढीमा 15 लाख, कराते तेक्वान्दो लगायतका केही 15 लाख छ, कुनै 7 लाख, 8 लाख, 9 लाख, 10 लाख, हामीले वर्षमा दिने अनुदान त्यति हो एउटा खेललाई। अनि कहिलेकाहीँ प्रशिक्षणमा प्रतियोगितामा जाँदाखेरि कहिलेकाहीँ 2 लाख 3 लाख रुपियाँ यसो प्लेनको टिकट आदि उदि अलिकति बेहोरी गरेका छौँ। अनि कहिलेकाहीँ भलिबल फुटबल यसो खेल सामग्री अलिअलि दिने गरेका छौँ। यति हो हामीले गरेको। धेरै ठुलो, एक त बजेटै सानो छ खेलकुदको, त्यसको बजेटको सानो पनि त्यो बजेटको पनि ठुलै छ, त्यहाँ पूर्वाधारको खर्च हुन्छ। अब पूर्वाधारले मेडल ल्याउने होइन, पूर्वाधार सबै बनिसकेको छैन। तर प्रशिक्षणमा हाम्रो अत्यन्तै न्यून बजेट छ। यो न्यून बजेटलाई हामीले वृद्धि गरेर अब साफ गेमका निम्ति हामीले एउटै अर्जुन दृष्टि, अब साफ गेममा हामीले प्रतियोगिताबाट बढीभन्दा बढी पदक प्राप्त गर्ने कुरामा हाम्रो अर्जुन दृष्टि छ। प्रतियोगिता मात्रै होइन, हाम्रो त अब यहाँ दोहोरो तेह्रो भएको छ, आयोजना पनि गर्नुपर्ने छ, व्यवस्थापन पनि गर्नुपर्ने छ, सुरक्षा पनि प्रदान गर्नु, यी सबै कुराहरूमा राष्ट्रिय खेलकुद परिषदको भागमा आएको हामीले तोकिएको, हामीले जिम्मेवारी दिएको काम हामी 100% कुशलतापूर्वक निर्वाह गर्नेछौँ भन्ने कुरा पनि म यहाँ माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण अतिथिहरूसँग चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आठौँ राष्ट्रिय खेलकुद त अब हाम्रै आयोजना हो, हाम्रै जिम्मेवारी हो। सरकारले बजेट दिँदाखेरि हामीले सातौँ गरेको प्रत्यक्ष मेरो पनि अनुभव छ, अनुभवबाट म पनि खापिएको छु। सातौँमा केही केही पुरा गर्न नसकेका कुराहरू, केही भएका कमी कमजोरी नजोडिने गरी र केही हाम्रा अझ जुन इच्छा हामीले सातौँमा पुरा गर्न सकेनौँ त्यो आठौँ पुरा गर्ने गरी हामी तयारी गर्छौँ। त्यसमा हामी सबै दृढ ढङ्गले अगाडि बढिसकेका छौँ। र म सबै खेलाडी साथीहरूलाई अहिले यो पदक प्राप्त गरेको अवसरमा उच्च मनोबलका साथ, दृढ इच्छाशक्तिका साथ, ठुलो इच्छाशक्तिका साथ नेपालको नाम, नेपालको प्रतिष्ठा, नेपालको गौरव, नेपालको पहिचान खेलकुद मात्रै मार्गले हामी चिनाउँछौँ, खेलकुदबाटै हामी चिनाउन सक्षम हुन्छौँ भन्ने कुरा पनि सङ्कल्प गरौँ भन्ने अनुरोध आग्रह गर्दै अब आजको कार्यक्रम यति धेरै हामीले लामो राखेका छैनौँ। अब हामी सोझै हाम्रा वीर खेलाडीहरू, विजयी खेलाडीहरू आजको आकर्षणका मुख्य केन्द्रलाई सम्मानित गर्ने कार्यक्रम गरिराखेका छौँ। यो सम्मान अब रकमका आधारमा, मूल्यका, उसलाई पैसाको आधारमा तोक्ने हो भने त, हेर्ने हो भने त मलाई लाग्छ यो त्यति धेरै ठुलो पर्याप्त होइन, नहुन सक्छ। तर पनि हामीले हाम्रो कार्यविधि, मन्त्रालयले बनाएको कार्यविधि, नेपाल सरकारले उपलब्ध गराउने प्रतिबद्धता गरेको रकम प्रत्येक खेलाडीहरूलाई रु 5 लाख रुपियाँ छ। सङ्घलाई, नेपाल प्याराग्लाइडिङ एसोसिएसनलाई रु 5 लाख रुपियाँ छ। मुख्य प्रशिक्षकलाई रु 3 लाख रुपियाँ छ र सहायक प्रशिक्षकलाई 1,50,000 छ। मैले अघि पनि भने यो रकमलाई सम्मानमा तुलना गर्ने भने वास्तवमा यो रकम न्यून हो। अब हाम्रो देशको अवस्था, हाम्रो अर्थतन्त्रलाई हेरेर, हाम्रो भाँडोलाई हेरेर अहिले सरकारले, मन्त्रालयले यति मात्रै गर्न सक्यो। यसका साथमा सबभन्दा ठुलो कुरा त राज्यले गर्ने सम्मान, खेलकुद क्षेत्रले गर्ने सम्मान, कदर पत्र र हाम्रो आस्था र विश्वास सबभन्दा ठुलो कुरा हो। म खेलाडी मित्रहरूलाई यो पैसामा तुलना नगरिकन यो सम्मानलाई खेलकुद क्षेत्रको अपार माया र सम्मान हो, हाम्रो दुःख र सङ्घर्षको मूल्याङ्कन हो, समीक्षा हो र हाम्रो भोलिको खेल जीवनको निम्ति एउटा ठुलो प्रोत्साहन हो, पुरस्कार हो भन्ने रूपमा ग्रहण गर्ने हुनका निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हिजो मात्रै एसियन गेमको समापन भएको छ। यहाँ केही खेलाडीहरू, केही साथीहरू, केही पदाधिकारीहरू यहाँ आज उपस्थित हुन सक्नु भएन। खेलाडी मित्रहरूलाई उहाँहरूले उही इन्डोनेसियामै जकार्तामा पनि उहाँहरूको भेटघाट हामीले गराउने व्यवस्था मिलाएका थियौँ र आज हामी यहाँ उपस्थित मन्त्रीज्यू लगायत हामीले सम्मान गर्दैछौँ। अब म यो सम्मानको कार्यक्रम अगाडि बढाइनका निम्ति म सञ्चालक साथीलाई मित्र गर्दै म फेरि पनि एकचोटि राष्ट्रिय खेल
कार्यक्रमलाई सम्बोधन गर्दै युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले मन्त्रालय, खेलकुद परिषद र खेल सङ्घ सबैको कमी कमजोरी रहेको भन्दै भविष्यमा सुधार गरी खेलको विकासका लागि ऐक्यबद्धताको आह्वान समेत गर्नुभयो। उहाँले खेल क्षेत्रमा देखिएको अनियमितता रोक्नका लागि आफू प्रतिबद्ध रहेको पनि बताउनुभयो।
कार्यक्रमका सञ्चालक कुलबहादुर थापाज्यूलाई 18औं एसियाली प्रतियोगितामा देशलाई पदकविहीन हुनबाट जोगाएर जो हामी सबै नेपालीहरूको स्वाभिमान, सिँगै देशको इज्जत प्रतिष्ठा र राष्ट्रिय पहिचानलाई अन्तर्राष्ट्रिय क्षेत्रमा माथि उठाउन सफल यो ऐतिहासिक योगदान पुर्याउनु हुने हाम्रा रजत पदक विजेता प्याराग्लाइडिङका खेलाडी साथीहरूलाई बधाई तथा सम्मान कार्यक्रमको अध्यक्षता गरिरहनुभएका राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, यो कार्यक्रमका विशेष अतिथि प्रतिनिधि सभाका माननीय सांसद नेपाल ओलम्पिकका अध्यक्ष जीवनराम श्रेष्ठज्यू, यसै गरी प्रतिनिधि सभाका माननीय सांसद यो कार्यक्रमका विशिष्ट अतिथि माननीय तुलसा थापा गौतमज्यू, मञ्चमा रहनुभएका कार्यक्रमका अतिथि युवा तथा खेलकुद मन्त्रालयका सचिव मोहनकृष्ण सापकोटाज्यू, मञ्चमा रहनुभएका राष्ट्रिय खेलकुद परिषदका पदाधिकारी हाम्रो कोषाध्यक्ष लगायत सबै बोर्ड सदस्यज्यूहरू, नेपाली सेनाका उपरथीज्यू, यसै गरी आजको यो बधाई तथा सम्मान कार्यक्रममा सम्मानित हुनुहुने राष्ट्रकै गौरव प्याराग्लाइडिङका रजत पदक विजेता खेलाडी साथीहरू, विभिन्न खेल सङ्घका अध्यक्ष लगायत कार्यक्रममा उपस्थित सबै खेलप्रेमी महानुभावहरू, अग्रज खेलाडी साथीहरू लगायत पत्रकार साथीहरू, हाम्रो सशस्त्र प्रहरीका प्रहरी ब्यान्डका सुरक्षाकर्मी साथीहरू लगायत उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। म आरम्भमा नै हाम्रा पदक विजेता खेलाडी साथीहरूलाई म धेरै धेरै बधाईका साथ नेपाल सरकारको तर्फबाट, युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट, राष्ट्रिय खेलकुद परिषदको तर्फबाट र मेरो आफ्नै तर्फबाट समेत हाम्रा खेलाडी साथीहरूलाई म सम्मान जाहेर गर्न चाहन्छु। खेलाडी साथीहरूलाई सम्मान व्यक्त गरिरहँदा मैले स्मरण गर्न चाहन्छु, प्याराग्लाइडिङ यो खेल विधालाई 18औं एसियाली खेलकुद प्रतियोगितामा देशको तर्फबाट यो खेल विधालाई समावेश गर्नका लागि अनवरत रूपमा हामीलाई सुझाव दिनुहुने, हामीलाई निरन्तर घचघचाउनु हुने प्याराग्लाइडिङ सङ्घका कोषाध्यक्ष मधुकर सुवेदी, जो पोखराकै हुनुहुन्थ्यो, सायद उहाँको निरन्तरको लबिङ नभएको भए सायद प्याराग्लाइडिङ यो खेल विधा 18औं एसियाली खेलकुद प्रतियोगितामा समावेश नहुन सक्थ्यो। आज राज्यले प्राप्त गरेको यो ऐतिहासिक उपलब्धि सायद हाम्रो अदूरदर्शिताका हिसाबले, हाम्रो ध्यान नपुगेका हिसाबले सायद गुम्न सक्थ्यो। यो महत्त्वपूर्ण योगदान पुर्याउनु हुने मधुकर सुवेदी, जो गएको श्रावण 11 गते यही अभियानमा लाग्दा लाग्दै 18औं एसियाली खेलकुद प्रतियोगिताको तयारीमा लाग्दा लाग्दै त्यही क्रममा सडक दुर्घटनामा परेर उहाँको असामयिक दुःखद निधन भएको छ। म उहाँप्रति पनि सम्मान जाहेर गर्दै म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यो दुर्घटनामा सँगै दुर्घटनामा पर्नुभएका शैलेश रावत, सानुबाबु सुनुवार, जो मृत्युको मुखबाट फर्केर आज 18औं एसियाली अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भएर राज्यका लागि हामी नेपालीहरूको गरिमा माथि उठाउने हिसाबले जो नेतृत्व गर्दै आज पदक विजेता बन्न सफल हुनुभएको छ, उहाँको एउटा पुनर्जीवनका लागि पनि म उहाँहरू दुईजनालाई हार्दिक बधाई भन्न चाहन्छु र सबै पदक विजेता खेलाडी साथीहरूलाई धेरै धेरै बधाईका साथ म सम्मान जाहेर गर्न चाहन्छु। भोलिका दिनहरूमा अझै देशका लागि अझै उपलब्धि हासिल गर्न तपाईँहरू सफल हुनुहोस्, म शुभकामना भन्न चाहन्छु। हाम्रा प्याराग्लाइडिङका महिला खेलाडी साथीहरूको पनि कठोर मेहनत थियो। हामी आफै स्वयं उपस्थित भएर उहाँहरूको प्रयत्न, उहाँहरूको त्यो मेहनतलाई हामीले देखेर आएका थियौँ। यद्यपि तपाईँहरू पदक जित्न सफल नभए पनि आफ्नो प्रतिस्पर्धी आकर्षक खेल क्षमता प्रदर्शन गर्न सफल हुनुभएको छ। म हाम्रा महिला खेलाडी साथीहरूलाई पनि म बधाई भन्न चाहन्छु। भोलिका दिनमा चाहिँ प्रगति गर्नुहुनेछ, त्यो आशा विश्वासका साथ म शुभकामना भन्न चाहन्छु। आज हामीले हाम्रा खेलाडी साथीहरूलाई बधाई र सम्मानका निम्ति मात्रै यो कार्यक्रम आयोजना गरिरहेका छैनौँ। यो त हामी सबै नेपालीहरूको एउटा खुसीको क्षण हो। अझ खेल सम्बद्ध हामी खेलाडीहरूका लागि खेलमा रुचिपूर्वक लागेर आफ्नो एउटा जीवन जवानी दिनेहरूका लागि, समग्र नेपालको खेलकुद क्षेत्रका लागि यो निकै खुसी र ऐतिहासिक क्षण हो। वास्तवमा आज हामी खेलाडी साथीहरूलाई बधाई र सम्मानका साथ एउटा खुसी पनि मनाइरहेका छौँ, तर कता कता नमिठो लागिरहेको छ। आज हलमा जो यो उपस्थिति हेरिरहँदा किन हामी खेल सम्बद्ध साथीहरू यो ऐतिहासिक उपलब्धिमा, नेपालको खेलकुद क्षेत्रले प्राप्त गरेको यो उपलब्धिमा आज हामी किन रमाउन सकिरहेका छैनौँ? किन एउटा उत्साहका साथ यो बधाई सम्मान कार्यक्रमलाई त्यस हिसाबले सेलिब्रेसन गर्न सकिरहेका छैनौँ? किन उपस्थिति न्यूनसानो छ? सायद आयोजनामा हामीले सूचना प्रवाहमा कमी गऱ्यौँ वा यहाँ धेरै खेल सङ्घका नेतृत्व मैले देखिरहेको छु। यहाँ सङ्घका अध्यक्ष मात्रै हामी एक्लै उपस्थित छौँ वा आफ्नो सङ्घ आबद्ध सबै सङ्घ परिवारलाई, आफ्ना खेलाडीहरूलाई समेत उपस्थित गराएर हामी यो खुसीको क्षणमा हामी यहाँ सहभागी भइरहेका छौँ। म यतातर्फ पनि सम्बद्ध साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। आज हामी 18औं एसियाली खेलकुद प्रतियोगिता हिजो मात्रै सम्पन्न भएको छ। हाम्रा खेलाडी साथीहरू केही फर्कनुभयो, केही फर्कने क्रममा हुनुहुन्छ। 18औं एसियाली खेलकुदका हामीलाई अपेक्षाकृत हामीले सफलता हासिल गर्न सकेनौँ, त्यो बेग्लै कुरा छ। आज हामीले एउटा पदकमा चित्त बुझाउनु परेको छ, यसको समीक्षा हामी गर्ने नै छौँ। छिटै नै राष्ट्रिय खेलकुद परिषदको बैठक बसेर यसको गम्भीर समीक्षा हुनेछ। यद्यपि 18औं एसियाली खेलकुद प्रतियोगितामा हामी सहभागी भइरहँदा स्वाभाविक हाम्रो आफ्नो हैसियत, हाम्रो औकात, हाम्रा सीमालाई पनि हामीले हेरिरहेका थियौँ र तदनुरूपको नै हाम्रो अपेक्षा थियो। हाम्रो तयारी, हाम्रो आन्तरिक अवस्थालाई हेर्दा यद्यपि यो प्रतियोगितामा हामीले त्यति धेरै, त्यति ठुलो अपेक्षा थिएन, तथापि केही आशा गरिएका खेलहरूबाट हामीले जुन उपलब्धि हासिल गर्नु पर्थ्यो तदनुरूपको उपलब्धि हासिल हुन सकेन। यो गम्भीर विषय छ। यद्यपि आज प्याराग्लाइडिङ, यद्यपि अहिले चर्चामा भए जस्तो प्याराग्लाइडिङमा राज्यको तर्फबाट, सरकारको तर्फबाट कुनै लगानी र भूमिका छैन भन्ने होइन। स्वयं युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदको माध्यमद्वारा पनि प्याराग्लाइडिङलाई खेल विधामा समावेश गरिसके पछाडि स्वाभाविक मन्त्रालयको ध्यान पुगेको छ। सँगसँगै सरकारको तर्फबाट, पर्यटन मन्त्रालयको तर्फबाट आज प्याराग्लाइडिङलाई नेपालमा यस हिसाबले विकास गर्नका लागि राज्यको सरकारको भूमिका छ भन्ने कुरालाई पनि आज हामीले बिर्सन मिल्दैन। यतातर्फ पनि म सम्बद्ध साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। जहाँसम्म राज्यको तर्फबाट, खेलकुद परिषदकै तर्फबाट धेरै नै लगानी भइरहेका, यद्यपि फेरि हामीले समीक्षा गर्नै पर्छ, हाम्रा खेलाडीहरूले खेल्नका लागि पर्याप्त र उचित वातावरण जुन खेलाडीहरूले पाउनु पर्ने थियो त्यो अझै उपलब्ध हुन सकेको छैन। यो यथार्थ हामी बिचमा छ। यी हाम्रा लागि चुनौती हो। भोलिका दिनमा खेल क्षेत्रमा हामीले आशा अपेक्षा गर्नका लागि यस दिशातर्फ पनि राज्यको, सिङ्गो नेपाली समाजको, हामी सबैको ध्यान जान जरुरी छ। हामी सबै नेपालीहरूको एकताबद्ध प्रयासबाट, हामी सबैको चासो र सरोकारबाट मात्रै हामीले नेपालको खेलकुद क्षेत्रको विकास र समृद्धि हासिल गर्न सक्छौँ। यो अर्को बाटो छ। आज आशा गरिएका केही खेल विधाहरूले जुन उपलब्धि दिन नसकिरहँदा गम्भीर समीक्षा हुन जरुरी छ। हामी समीक्षा गर्ने नै छौँ। आज 18औं एसियाली खेलकुद प्रतियोगिता समापन भएर हामी हाम्रा खेलाडीहरू स्वदेश फर्किरहँदा केही आत्मसमीक्षा हुन जरुरी छ। केही कमजोरीहरू पनि देखा परेका छन्। सम्बन्धित जिम्मेवार अधिकारीहरूलाई हामी जवाबदेही पनि बनाउनेछौँ। यो कुरा पनि म यहाँको बिचमा स्पष्ट राख्न चाहन्छु। आज कतिपय कुरा यस पालिको प्रतियोगितालाई हामीले नेपालको खेलकुद क्षेत्रको इतिहासमा नै सबैभन्दा स्वच्छ र मर्यादित बनाउने हाम्रो कोसिस थियो, तर यसो हुँदाहुँदै पनि दुर्भाग्यपूर्ण घटना घटेको छ। यथार्थ सबै जनताले, सबै खेल सम्बद्ध सबैले थाहा पाउन पनि जरुरी छ। नेपाल सरकारले पठाउँदै नपठाएका, जो सरकारको निर्णय बाहिरबाट पनि देशको प्रतिनिधित्व गरेर केही खेलाडीहरूले त्यो प्रतियोगितामा सहभागी भए भन्ने कुरा पनि हामीलाई सुन्नमा आएको छ। हामी छानबिन गर्दैछौँ। यो निकै दुर्भाग्यपूर्ण घटना हो। यदि यसमा सत्यता छ भने हामी छानबिन गर्दैछौँ। जबसम्म खेललाई हामी अनुशासित गर्न सक्दैनौँ, खेल क्षेत्रलाई मर्यादित गर्न सक्दैनौँ, खेल क्षेत्रलाई एउटा विधिले, एउटा मूल्य मान्यता र पद्धतिले खेल क्षेत्रलाई गाइड गर्न सक्दैनौँ भने हामीले भोलिका दिनमा उपलब्धिहरू पनि हासिल गर्न सक्दैनौँ। यो कुरा हामी सबैले आत्मसात गर्नै सक्नुपर्छ। यदि भोलि हामीले आशा अपेक्षा राखेका छौँ भने हामीले आशा अपेक्षा राख्नै पर्छ। हिजो कुनै बेला थियो त्यस्तो, जुन देशसँग शस्त्र अस्त्र छन्, क्षेप्यास्त्रहरू छन्, जसको सैन्य क्षमता छ, त्यसका आधारमा त्यो देशको शक्ति, सामर्थ्य र पहिचान झल्कन्थ्यो, देखिन्थ्यो, मानिन्थ्यो। तर आज समय बदलेको छ। आजको 21औं शताब्दीको विज्ञान र प्रविधिको युग, सूचना र सञ्चारको युग, आजको मानव चेतनाले त्यो कुरालाई स्वीकार गर्दैन। आजको यो बदलिँदो युगमा आज हामीले देखिरहेका छौँ, विभिन्न देशहरूले खेलकुद क्षेत्रमा हासिल गरेका प्रगति र उपलब्धिहरूका आधारमा ती देशहरूको शक्ति, सामर्थ्य र पहिचान विश्वव्यापी रूपले स्थापित भएको छ। म स्मरण गर्न चाहन्छु यहाँहरूलाई, भर्खरै वर्ल्ड कप सम्पन्न भयो। सायद हाम्रो देशभन्दा पनि सानो, हाम्रो देशको जनसङ्ख्याभन्दा पनि थोरै जनसङ्ख्या भएको क्रोएसिया भन्ने देशलाई संसारका धेरै मान्छेहरूले सुनेका थिए होला। तर वर्ल्ड कपको समापनसँगै क्रोएसियाले जो उपविजेता बन्न सफल भयो, आज वर्ल्ड कपमा प्राप्त गरेको सफलतासँगै आज क्रोएसिया भनेर नचिन्ने संसारका कमै मान्छे होला। हाम्रो जस्तो एउटा विकासका हिसाबले पछाडि परेको एउटा गरिब कमजोर देशका लागि, सानो देशका लागि खेलकुद क्षेत्र यस्तो सशक्त माध्यम हो आफ्नो देशलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउनका लागि, हाम्रो देशको पहिचान र प्रतिष्ठालाई स्थापित गर्नका लागि यो क्षेत्र सशक्त माध्यम हो र हामीले हाम्रो देशको खेलकुद क्षेत्रलाई माथि उठाएर खेल क्षेत्रको माध्यमद्वारा नै राष्ट्रको इज्जत, प्रतिष्ठा र गरिमा, हाम्रो पहिचान अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्नका लागि नेपालको खेलकुद क्षेत्रको विकास हामीले गर्नै पर्छ। म अनुरोध गर्न चाहन्छु, आज हाम्रा पुर्खाहरू, हामी वीरहरूका सन्तान, हामी नेपालीहरू, जो हाम्रा पुर्खाहरू बरु लडेर मरे, पिठ्यु फर्काएर भागेन, जसले गर्दा आज हामी नेपालीहरू बहादुर छौँ, वीर छौँ, गोर्खाली छौँ। एउटा स्वाधीन राष्ट्रको स्वाभिमानी नेपालीको हैसियतले शिर ठाडो पारेर संसारका अगाडि उभिने यो गौरव, यो अवसर हामी नेपालीहरूलाई छ। हाम्रा पुर्खाहरूको त्यो वीरतापूर्ण, त्यो सङ्घर्षपूर्ण पुर्खाको बलिदानी गरेको त्यो गौरवशाली इतिहासको विरासतले आज हामी नेपालीहरू मुक्त कण्ठले गीत गाइरहेका छौँ। जन्मैदेखि स्वतन्त्र र अटल देशका नागरिक हामी नेपालीहरू। हुन पनि हाम्रो देश इतिहासमा कहिल्यै कसैको गुलामी बन्नु परेन, कहिल्यै कसैको उपनिवेश बन्नु परेन।
यस्ता पुर्खाका सन्तान हामी नेपालीहरू पुर्खाको त्यो विरासतलाई, इतिहासको त्यो विरासतलाई निरन्तरता दिनका लागि आजको बदलिँदो युगमा खेलकुद यस्तो माध्यम हो जसका माध्यमद्वारा हामी नेपालीहरूको पहिचानलाई, त्यो वीरताको इतिहासलाई हामीले कायम गर्न सक्छौँ। त्यसका खातिर पनि हामीले खेल क्षेत्रलाई कमजोर आँक्न मिल्दैन। खेल क्षेत्रलाई हामीले हलुका ढङ्गबाट हामी कसैले हेर्न बुझ्न मिल्दैन। त्यसकारण पनि म अनुरोध गर्न चाहन्छु, खेल क्षेत्रलाई विधिले, खेल क्षेत्रलाई मूल्य मान्यताले, खेल क्षेत्रलाई अनुशासनले हामीले डोर्याउनै पर्छ। खेल क्षेत्रको गरिमासँगै हामी खेल क्षेत्रमा लाग्ने सबैको इज्जत प्रतिष्ठा र गरिमा माथि उठ्ने हो। त्यो सँगै राष्ट्रको गरिमा झल्कने हो। यसका लागि हाम्रा खेल सम्बद्ध सबै सङ्घहरूको गरिमा बढेको हुनुपर्छ। ती सङ्घहरू मूल्य मान्यता र विधिले सञ्चालित हुनुपर्छ। ती सङ्घहरू पारदर्शी ढङ्गबाट ती सङ्घहरू सञ्चालित हुन सके भने मात्रै खेलकुद क्षेत्रको प्रतिष्ठा गरिमा बढ्छ, खेलकुद क्षेत्र स्वस्थ र मर्यादित हुन्छ। यो दिशातर्फ पनि म आज यो खुसीको दिनमा भोलिका हाम्रा सम्भावना, हाम्रा ऐबारा र हाम्रा चुनौतीहरूलाई हेक्का राखेर हामी खेल सम्बद्ध साथीहरूले आज गम्भीर हुन जरुरी छ। यद्यपि हामीले यो प्रतियोगितामा योभन्दा धेरै पदक लिएर आएर नेपालीहरूलाई खुसी दिन सक्नु पर्थ्यो नेपालको खेलकुद क्षेत्रले, त्यस हिसाबले हामी सफल हुन सकेनौँ। तथापि हाम्रा प्याराग्लाइडिङका खेलाडी साथीहरूले जुन कठोर मेहनतका साथ, जुन बहादुरीका साथ, जुन आफ्नो खेल प्रतिस्पर्धी क्षमता, आफ्नो खेल कौशलता जुन प्रदर्शन गर्नुभयो, त्यो प्रतिभाको हामीले सम्मान गर्नै पर्छ, हामीले सलाम गर्नै पर्छ। म खेलाडी साथीहरूलाई आग्रह गर्न चाहन्छु, आज राज्यको तर्फबाट गरिएको यो सम्मान कम हुन सक्छ, राज्यको तर्फबाट दिएको नगदको अङ्क त्यो राशि कम हुन सक्छ, तर इतिहासले सधैँ तपाईँ खेलाडी साथीहरूले पुर्याएको योगदान इतिहासले सधैँ सम्झनेछ, सधैँ सम्मान गर्नेछ। युग युगसम्म नेपाली जनताको मन मुटुमा तपाईँ खेलाडी साथीहरू बाँचिरहनु हुनेछ। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु। अन्त्यमा के अनुरोध गर्न चाहन्छु भने खेल क्षेत्रको विकास र समृद्धिका लागि आज हाम्रा नेपालको खेलकुद क्षेत्रसँग चुनौतीसँगै सम्भावनाहरू पनि छन्। हो, हाम्रा अगाडि चुनौती छन्। खेलकुदका लागि चाहिने भौतिक पूर्वाधारहरू पर्याप्त नभएकै कारण, अहिलेको आधुनिक हिसाबका हाम्रा खेलका भौतिक संरचना नभएकै कारण हाम्रा खेलाडीहरूले हार बेहोर्नु परेको छ। इन्डोनेसियामा जाकार्तामा म मेरो आफ्नै आँखाले देखेर आएको छु। म यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, मैले तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू मार्फत हामी सबै संवेदनशील हुन जरुरी पनि छ। हामी खेलाडीहरूलाई दोष दिएर मात्रै पनि पुग्दैन, खेल सम्बद्ध सङ्घहरूलाई दोष दिएर मात्रै पनि पुग्दैन, व्यवस्थापनमा लागेका साथीहरूलाई दोष दिएर मात्रै पनि पुग्दैन। केही हाम्रा स्रोत साधनका, हाम्रा आफ्नै परिवेश र परिस्थितिका बाध्यताहरू पनि छन्। जस्तै लन टेनिस, हाम्रा लन टेनिसका खेलाडीहरू जो यहाँ उहाँहरू त्यो माटोको ग्राउन्डमा खेल्नुभयो, माटोको ग्राउन्डमा जो लन टेनिसको बल जो ग्राउन्डमा ठोकिएर फर्कने बलको गति र इन्डोनेसिया जो प्रतियोगिता स्थलमा त्यहाँ सिन्थेटिकको हार्डकोर्ट भन्छ होला सायद, सिन्थेटिकको हार्डकोर्टमा बल ठोकिएर अनि बल फर्कने जुन गति हो, कल्पना गरौँ त्यो तुलनै हुँदैन। यहाँ माटोको ग्राउन्डमा खेलिरहेका हाम्रा खेलाडीहरू जो एउटा अभ्यासमा छन्, तर त्यहाँको खेलको संरचना पृथक छ। यस हिसाबले पनि स्वाभाविक हाम्रा खेलाडीहरूका लागि त्यहाँ आफ्नो खेलका निम्ति उहाँले गरेको डेडिकेसन, उहाँले लगाएको मेहनत, उहाँले बगाएको पसिना, उहाँले दिएको समय, आखिर माटोको ग्राउन्डमा पनि उहाँले त समय दिनुभएको छ नि, पसिना बगाउनु भएको छ, मेहनत भएको छ। तर त्यस्तै प्रकृतिको ग्राउन्ड यदि नेपालमा, हाम्रो देशमा त्यस्तो ग्राउन्डमा खेलेर हाम्रा खेलाडीहरू त्यहाँ जान पाएको भए सायद त्यो खेल विधामा नेपाली खेलाडीहरूले यस्तै पदक हासिल गर्न सक्थे। त्यो दृश्य देखिरहँदा हामी बहुत संवेदनशील भयौँ र हामीले शपथ लिएका छौँ, नेपालको खेलकुद क्षेत्रको विकास र समृद्धिका लागि जो गर्नै पर्ने खेलका संरचनाहरू जे अब हामीले निर्माण गर्नुपर्नेछ त्यसलाई छिट्टै द्रुत गतिमा निर्माण गर्ने दिशातर्फ पनि हामीले सङ्कल्प लिएका छौँ। यसै पालिको बजेटबाट स्वाभाविक वर्तमान सरकारले सुशासन, विकास र समृद्धिको राष्ट्रिय लक्ष्य हासिल गरेर समृद्ध नेपाल, सुखी नेपाली बनाउने जुन सङ्कल्पका साथ वर्तमान सरकार अगाडि बढिरहेको छ, जबसम्म खेल क्षेत्रको विकास र समृद्धि हुन सक्दैन तबसम्म समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना हामी गर्न सक्दैनौँ। किनकि समृद्धिको मापनको एउटा महत्त्वपूर्ण आधार खेलकुद हो। यस हिसाबले पनि खेलकुद क्षेत्रको विकास र समृद्धिका लागि सरकारले यसपालिको बजेटबाट नै अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला, जो आधुनिक रङ्गशाला काठमाडौँ उपत्यकामा बनाउने, देशका सातवटै प्रदेशमा आधुनिक सेवा सुविधा सम्पन्न रङ्गशाला बनाउने, देशका 753वटै स्थानीय तहमा खेल ग्रामहरू निर्माण गर्ने, यस हिसाबका संरचना बनाउने कुरादेखि लिएर हाम्रा खेलाडीहरूलाई अहिलेको आधुनिक विज्ञान प्रविधि युग मैत्री तालिम प्रशिक्षणदेखि लिएर प्रशिक्षकहरूलाई जबसम्म हामीले यो अहिलेको प्रविधि मैत्रीपूर्ण हामीले तालिम प्रशिक्षणले उहाँहरूलाई युक्त नगराएसम्म हाम्रा खेलाडीहरूले उपयुक्त तालिम प्रशिक्षण प्राप्त गर्न सक्दैनन्। जबसम्म उचित तालिम प्रशिक्षण प्राप्त नगरेसम्म हामीले खेल क्षेत्रमा भोलिको उपलब्धि हामीले आशा गर्न सक्दैनौँ। यी कुरालाई समेत मध्यनजर गर्दै खेलाडीहरूलाई सेवा सुविधा दिने कुरादेखि लिएर भौतिक संरचनाको कुरादेखि लिएर यी तमाम तालिम प्रशिक्षणदेखि लिएर समय समयमा हामीले प्रतियोगिताहरू आयोजना गर्न सक्यौँ भने मात्रै नयाँ नयाँ खेल प्रतिभाहरू जन्मन्छन्, भइरहेका प्रतिभाहरू विकसित हुन्छन्, खेलको प्रतिस्पर्धी क्षमता अझ माथि उठेर जान्छ। कतिपय अवस्थामा हाम्रा प्रतियोगिताहरू पनि हाम्रा सङ्घहरूले आयोजना गर्न नसक्ने, सङ्घहरू आपसी विवादमा नै सङ्घहरू अल्झने, यस्ता कतिपय कमीहरूका कारण पनि हाम्रा स्रोत साधनका सीमितताको मात्रै कुरा छैन, कतिपय हाम्रा प्रवृत्तिगत हाम्रा समस्याहरू पनि छन्। हाम्रा आफ्ना सङ्कीर्ण स्वार्थका कारण, तुच्छ स्वार्थका कारण खेल सङ्घमा देखिएका विवादहरू, व्यवस्थापकीय हिसाबले देखिएका समस्याका कारणले पनि हामीले आशातीत उपलब्धि र लक्ष्य हासिल गर्न सकेका छैनौँ। त्यस दिशातर्फ पनि आज पदक जितेर हाम्रा खेलाडीहरूले हामी सबै नेपालीहरूलाई यति विघ्न, यति धेरै खुसी दिइरहेको अवस्थामा आज हामी सबैले यही खुसी मनाइरहेको बेला सामूहिक रूपमा सङ्कल्प लिन जरुरी छ कि भोलिका दिनमा खेल क्षेत्रमा विकास र समृद्धिका लागि खेल क्षेत्रमा देखिएका तमाम समस्याहरूलाई हल गरेर, खेल क्षेत्रमा देखिएका तमाम चुनौतीहरूको हल गरेर खेल क्षेत्रको विकास र समृद्धिका लागि आफ्नो ठाउँबाट लाग्ने त्यो सङ्कल्प पनि आज हामी सबैले गरौँ। यो अनुरोधका साथ जो आज प्याराग्लाइडिङले यो आफैमा एउटा एडभेन्चर गेम हो, जुन गेम आज हामी नेपालीहरूका लागि एउटा सफलताको अचुक अस्त्र साबित भयो। यस्तै एडभेन्चर गेमका धेरै सम्भावनाहरू नेपालको भूगोल, यहाँको भौगोलिक बनावट जुन छ, प्रकृतिले हामीलाई उपहारको रूपमा दिएको छ, यहाँको भौगोलिक संरचनाहरू, यहाँको भौगोलिक बनोट र हावापानी, यसलाई सदुपयोग गरेर हामीले तदनुरूपका खेल विधाहरूमा हाम्रा खेलाडीहरूलाई हामीले विकास गर्न सक्यौँ भने भोलिका दिनमा अन्तर्राष्ट्रिय पदक तालिकामा हाम्रो नेपालको स्थान हामीले अगाडि लैजान सक्छौँ। यस दिशातर्फ पनि खेललाई प्राथमिकीकरण गरेर, खेल विधालाई प्राथमिकीकरण गरेर हाम्रो खेल क्षेत्रको विकास गर्नुपर्नेछ। यो कुरा पनि अहिलेको 18औं एसियाली खेलकुद प्रतियोगिताले हामीलाई शिक्षा दिएको छ। छिटै नै यसको समीक्षा गर्दै हामी अगाडि बढ्नेछौँ। यो विश्वास यहाँहरूलाई दिलाउँदै यहाँ साथीहरू उपस्थित हुनुभयो। खुसीमा खुसी साट्नका लागि जुन उत्साहका साथ यहाँहरू सहभागी भइरहनु भएको छ, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। हाम्रो प्रहरी ब्यान्डका साथीहरू जसरी आज यो खुसीलाई अझै रोमाञ्चकारी बनाउनका लागि यहाँहरूको जुन भूमिका अतुलनीय छ, म यहाँहरूलाई हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। सबै साथीहरूलाई हार्दिक धन्यवादका साथ खेलाडी साथीहरूलाई सम्मानका शब्दहरू फेरि एकपटक दोहोऱ्याउँदै उहाँहरूलाई धेरै धेरै बधाई, धेरै धेरै सम्मान। मेरो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। नमस्कार।
इन्डोनेसियाको जकार्ता पालेम्बाङमा भएको एसियाडमा नेपालबाट 29 खेलमा 185 खेलाडीले सहभागिता जनाए पनि प्याराग्लाइडिङमा मात्र नेपालले पदक जित्न सकेको हो। के नेपाली खेलाडीहरू साँच्चीकै कमजोर छन् या अवसरको खोजीमा छन्? खेलाडीहरूको मर्म र भावना बुझेर सरकारले त्यस क्षेत्रमा लगानी बढाउने हो भने खेलकुदले नेपालको नाम अझ अगाडि बढ्ने थियो। अलगधार टिभीका लागि प्रकाश बस्याल, काठमाडौँ।